सुसमाचार 3 अध्यायको 1 देखि लिएर 10 सम्म। यूहन्नाको सुसमाचार 3 अध्याय 1 देखि लिएर 10 सम्म है। चर्को स्वरमा नेपाली भाषामा हामी सबैको लागि पढिदिने। हालेलुया। मेरो स्वर चाहिँ आज अलिकति भाँसिएको कारणले गर्दा सायद त्यति राम्रो पनि बोल्न सक्दिनँ होला, र पनि म कोसिस गर्छु, प्रयास गर्छु तपाईँहरूलाई परमेश्वरको वचन सम्झाउनको निम्ति। आज मेरो ध्यान चाहिँ, अनि आज मेरो ध्यान चाहिँ तपाईँहरूसँग 6 पद हुनेछ। 6 पदलाई हामी फेरि दोहोऱ्याउनेछौँ। 6 पदलाई भाइ पढिदिने।
शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो।
शरीरबाट जन्मेको शरीर अनि आत्माबाट जन्मेको आत्मा। हगि यही विषयमा आज हामी हेर्नेछौँ। हामी शरीरमा जन्मिसकेका छौँ प्रियहरू, हामीलाई आत्मामा जन्मिनु आवश्यक छ। हामी शरीरमा जन्मिसकेका छौँ, त्यस कारणले गर्दा हामीलाई शरीरमा अब जन्मिनु पर्दैन, तर हामी आत्मामा जन्मिन आवश्यक छ। अनि जतिजना हामी यहाँ विश्वासीहरू छौँ, हामी आत्मामा पनि जन्मिसकेका छौँ। अनि जतिजना यहाँ विश्वासीहरू तपाईँहरू हुनुहुन्न, तपाईँहरू शरीरमा त जन्मिसक्नु भएको छ, तर तपाईँलाई आत्मामा जन्मिनु आवश्यक छ। अघि र यहाँ निकोदेमसले येशू ख्रीष्ट कहाँ आएर भन्दछ, परमेश्वरको राज्यमा प्रवेश गर्नलाई के गर्नुपर्छ? अनि वास्तवमा निकोदेमसले यो कुरालाई चाहिँ उसले चाहिँ घुमाएर भन्दैछ, बुझ्नुहुँदैछ? घुमाएर भनिरहेको छ, यदि परमेश्वर तपाईँको साथमा हुनु भएन भनेदेखि तपाईँले गर्नुभएको यो ठुलो ठुलो चमत्कार गर्न सक्नु भएन। अनि येशू ख्रीष्टले चाहिँ बुझिहाल्नु भयो कि यो मान्छेले चाहिँ कुरा घुमाएर भन्दैछ। अनि येशू ख्रीष्टले चाहिँ सिधै उसलाई भन्नुहुन्छ, परमेश्वरको राज्यमा प्रवेश गर्नलाई चाहिँ तिमी आत्मामा जन्मिन आवश्यक छ। अनि यो कुरा उसले बुझ्दैन फेरि अघि। अनि परमेश्वरको राज्यमा प्रवेश गर्नलाई आत्मामा जन्मिन आवश्यक छ। You need to born again, नयाँ गरी जन्मिन आवश्यक छ। परमेश्वरको राज्यमा प्रवेश गर्नलाई चाहिँ नयाँ गरी जन्मिन आवश्यक छ। अघि परमेश्वरको राज्यको विषयमा हामी हेर्नेछौँ। प्रियहरू, यो संसारमा दुई प्रकारको राज्य छ, ध्यान लगाएर सुन्नुहोला। दुई प्रकारको राज्य छ। एउटा चाहिँ संसारको राज्य, दोस्रो चाहिँ परमेश्वरको राज्य। संसारको राज्यमा त सबै मानिसहरू जन्मिसकेको छ शरीरमा, तर परमेश्वरको राज्यमा चाहिँ आज धेरै मानिसहरू जन्मेका छैनन्, धेरै मानिसहरू परमेश्वरको राज्यमा चाहिँ प्रवेश गरेका छैनन्। परमेश्वरको राज्यमा प्रवेश गर्नका लागि चाहिँ हामीलाई नयाँ गरी जन्मिन आवश्यक छ। संसारको राज्यबाट परमेश्वरको राज्यमा प्रवेश गर्नका लागि चाहिँ हामीलाई नयाँ गरी जन्मिन आवश्यक छ। अघि मैले तपाईँलाई भने दुई प्रकारको राज्य छ यस संसारमा। पहिलो राज्य चाहिँ संसारको राज्य हो। पहिलो राज्य चाहिँ संसारको राज्य हो। अनि संसारको राज्यको राजा चाहिँ शैतान हो। अघि संसारको राजा चाहिँ को अरे? शैतान हो। परमेश्वरको वचन यूहन्ना 14 अध्यायको 30 पदमा भनेको छ। परमेश्वरको वचन यूहन्ना 14 अध्यायको 30 पदमा भनेको छ। अघि मैले भनिहालेको छु, छिट्टो गरेर हामी हाम्रो निम्ति पढिदिने। हामी अहिले संसारको राज्यको विषयमा हेर्दैछौँ। संसारको राज्यमा चाहिँ शैतान चाहिँ राजा हो। अघि ल पढिदिने।
म तिमीहरूसँग अब धेरै बोल्ने छैन,
येशूले भन्नुभयो, म तिमीहरूसँग अब धेरै बोल्ने छैन,
किनभने यस संसारको शासक आइरहेछ,
किनभने यो संसारको शासक आइरहेछ,
त्यसको म माथि केही शक्ति छैन।
आमेन, धन्यवाद। त्यति मात्र। येशूले के भन्नुभयो चेलाहरूलाई? अब म तिमीहरूसँग धेरै बोल्ने छैन, किनभने को आइरहेको छ? संसारको शासक। संसारको शासक भनेको चाहिँ को?
संसारको राजा, शासक भनेको चाहिँ राजा। यीशुले कसलाई भन्दै हुनुहुन्छ? शैतानलाई भन्दै हुनुहुन्छ। यो संसारको राजा चाहिँ को अरे? शैतान। अघि यूहन्ना 12:31 लाई पनि पढिदिने। प्रभुको वचनले के भनिरहेको छ?
अब यस संसारको न्याय हुन्छ।
अब यो संसारको न्याय हुन्छ।
यस संसारको शासक बाहिर फ्याँकिनेछ।
अनि यो संसारको शासक चाहिँ के गरिनेछ अरे? बाहिर फ्याँकिनेछ। सुन्दै हुनुहुन्छ? यो संसारको राजा को हुनुहुन्छ, को अरे? शैतान। यो संसारमा चाहिँ अहिले कसले राज्य गरिरहेको छ? शैतानले राज्य गरिरहेको छ। प्रियहरू, हामी मनुष्य, तपाईँ अनि म एक दिन यो शैतानको राज्यमा थियौँ। अनि आज धेरै मानिसहरू चाहिँ शैतानको राज्यमा छ। अनि उनीहरू चाहिँ परमेश्वरको राज्यमा आउन आवश्यक छ। तपाईँ अनि म पनि शैतानको राज्यमा थियौँ प्रियहरू। अनि अब चाहिँ तपाईँ अनि म नयाँ गरी जन्मेर परमेश्वरको राज्यमा हामी प्रवेश भइसकेका छौँ। हालेलुया। विश्वासीहरू चाहिँ परमेश्वरको राज्यमा प्रवेश गरिसकेको छ। विश्वासीहरू चाहिँ शरीरमा त जन्मिसकेका छन्, तर आत्मामा पनि जन्मेर चाहिँ परमेश्वरको राज्यमा प्रवेश गरिसकेका छन्। हामी आत्मामा जन्मेका आत्मिक मानिसहरू हौँ। Hallelujah. We are born in the spirit and we are spirit man. We are spiritual man. हामी येशू ख्रीष्टलाई विश्वास गर्नेहरू चाहिँ आत्मिक मानिसहरू हौँ, आत्मिक मानिसहरू हौँ। अघि हामी चाहिँ परमेश्वरको राज्यमा जन्मिसकेका छौँ। अब मैले संसारको राज्य, शैतानको राज्यमा भनिसकेँ। अब दोस्रो राज्य चाहिँ परमेश्वरको राज्य हो। प्रभु येशू ख्रीष्टले गलीलबाट जब सेवकाई सुरु गर्नुभयो, यीशुले के प्रचार गर्नुभयो? पश्चाताप गर, किनकि परमेश्वरको राज्य निकट छ। येशू ख्रीष्टले परमेश्वरको राज्यको बारेमा प्रचार गर्नुभयो अघि। अनि प्रभु येशू ख्रीष्टले तपाईँ अनि मलाई चाहिँ परमेश्वरको राज्यमा प्रवेश गर्नका लागि उहाँले आह्वान गर्नुभएको छ। यो चाहिँ परमेश्वरको राज्य अघि। अब मैले राज्यको बारेमा तपाईँलाई भनिसकेँ। पहिलो चाहिँ शैतानको राज्य, जसलाई चाहिँ संसार भनिन्छ। जो शैतानको राज्यमा शैतान आफै राजा हो। त्यो कुरोलाई अझै म बुझ्नका लागि अझै एउटा वचन म तपाईँलाई भन्न चाहन्छु। जब येशू ख्रीष्ट मत्ती रचित सुसमाचारमा हेर्नुभयो भनेदेखि त्यहाँ हामी पाउँछौँ, येशू ख्रीष्टले जब 40 दिन अनि 40 रात उपवास बसेर जब उहाँले सेवकाई सुरु गर्नुभयो, तीनवटा परीक्षा शैतानले यीशुलाई गरे। जो अन्तिम परीक्षा छ, यी शैतानले यीशुलाई के भने? यीशुलाई डाँडामा लगेर भने, यो संसारलाई हेर, यो सबै मेरो हो, यदि तिमीले मेरो पाउमा दण्डवत गर्छौ भनेदेखि चाहिँ यो संसार म सबै तिमीलाई दिनेछु। अनि यहाँ पनि यो कुरोद्वारा स्पष्ट हुन्छ, संसारको शासक चाहिँ, संसारको राजा चाहिँ, यो अन्धकारको संसार, यसको राजा चाहिँ को रहेछ? शैतान रहेछ। अघि र प्रभु येशू ख्रीष्टले संसारमा आएर परमेश्वरको राज्य, आत्मिक राज्यको बारेमा प्रचार गर्नुभयो। आत्मिक राज्यमा प्रवेश हुनका लागि हामीलाई आह्वान गर्नुभयो। हालेलुया। यो दुईटा राज्यको बारेमा भनिसकेँ। अब मनुष्यको जीवनलाई हामी हेर्नेछौँ। मनुष्यको दुईटा जीवन हुन्छ। मनुष्यको दुईटा जीवन हुन्छ। ध्यान लगाएर सुन्नु होला। एउटा चाहिँ शारीरिक जीवन, बुझ्दै हुनुहुन्छ? मनुष्यको दुईटा जीवन हुन्छ। एउटा चाहिँ शारीरिक जीवन, ऊ चाहिँ शरीरमा जन्मेको हुन्छ, त्यो चाहिँ शारीरिक जीवन हो, फिजिकल बडी, फिजिकल म्यान। एउटा चाहिँ शरीरमा जन्मेको हुनाले गर्दा मनुष्यको शारीरिक जीवन हुन्छ प्रिय। अर्को चाहिँ आत्मिक जीवन हुन्छ। मनुष्यको दुईटा जीवन हुन्छ। शरीरमा जन्मेको, एकपल्ट शरीरमा जन्मिनेहरू दुईपल्ट मर्छन्। आत्मा पनि मर्छ, शरीरमा पनि मर्छ। ध्यान लगाएर सुन्नु होला यो कुरो। यदि जो मनुष्य शरीरमा दुईचोटि जन्मिन्छ, ऊ एकचोटि मात्रै मर्छ। त्यो चाहिँ उसको शारीरिक मृत्यु मात्र हुन्छ। दुईपल्ट शरीरमा जन्मिने, दुईपल्ट जन्मिनेहरूको बारेमा भन्दा तपाईँले सायद बुझ्नु भएन होला। एकपल्ट शरीरमा जन्मिन्छ, दोस्रोपल्ट चाहिँ आत्मामा जन्मिन्छ, नयाँ जन्म। शरीरमा जन्मेर र आत्मामा जन्मिनेहरूको मृत्यु एउटा मृत्यु मात्रै हुन्छ, त्यो चाहिँ शारीरिक मृत्यु मात्रै, आत्माको मृत्यु हुँदैन। शरीरमा एकपल्ट जन्मिनेहरू दुईपल्ट मर्छन्, किनभने शरीरमा एकपल्ट जन्मिनेहरू उस शरीरमा पनि मर्छ अनि आत्मामा पनि मर्छ। तपाईँ अनि म विश्वासीहरू चाहिँ शरीरमा एकपल्ट, शरीरमा दुईपल्ट जन्मेर हामी एकपल्ट मात्रै मर्नेहरू हौँ। हो कि? र तपाईँले यो कुरा पनि बुझ्नुभयो भन्ने म विश्वास गर्छु। मनुष्यको दुईटा जीवन हुन्छ, एउटा शारीरिक जीवन अनि दोस्रो चाहिँ आत्मिक जीवन। शारीरिक जीवनमा हामी जन्मिसक्यौँ विश्वासीहरू, हामी आत्मिक जीवनमा पनि जन्मिसक्यौँ। जो शरीरमा एकपल्ट मात्र जन्मेका छन् उनीहरूलाई आत्मामा पनि जन्मिन आवश्यक छ। मलाई थाहा छ नि यहाँ तपाईँहरू कतिजना विश्वासी हुनुहुन्छ, कतिजना विश्वासी हुनुहुन्न। अघि कतिजना तपाईँ शरीरमा मात्रै जन्मिनु भएको होला अनि आत्मामा तपाईँ जन्मिनु भएको छैन है। तपाईँ अझै पनि यदि आत्मामा जन्मिनु भएको छैन भने तपाईँ अझै पनि शैतानको राज्यमा हुनुहुन्छ, तपाईँ अझै पनि संसारको राज्यमा हुनुहुन्छ, तपाईँ अझै तपाईँको संसारमा हुनुभएको कारणले गर्दा संसारको राजा शैतानको शक्तिमा तपाईँ अहिले पनि हुनुहुन्छ। प्रियहरू, तपाईँलाई येशू मसीहले परमेश्वरको राज्यमा प्रवेश गर्नलाई चाहिँ बोलाउँदै हुनुहुन्छ। अघि हरेक स्त्री अनि हरेक पुरुष जो शरीरमा जन्मिन्छ उसले शारीरिक शरीर लिएर आएको हुन्छ। अघि अनि प्रत्येक स्त्री अनि पुरुष जो एकपल्ट मात्र जन्मिएको छ, शरीरमा जन्मिएको छ, ऊ अझै पनि संसारमा छ। अघि मैले भनिहालेँ, संसारको शासक चाहिँ को अरे? शैतान। यूहन्ना 14:30 ले, यूहन्ना 12:31 ले भनिसकेको छ, संसारको शासक चाहिँ आज शैतान हो। आज संसारमा शैतानले राज्य गरेको हुनाले गर्दा प्रियहरू, हामी चारैतिर अशान्ति अशान्ति हामी सुनिरहेका हुन्छौँ, चारैतिर लडाइँ झगडा सुनिरहेका हुन्छौँ, देशको विरुद्ध देश, राज्यको विरुद्ध राज्य, जातिको विरुद्ध जाति। आज सुसाइडहरू भइरहेको छ, धेरै सुसाइडहरू भइरहेको छ प्रियहरू। एक्सिडेन्टहरू भएर मानिसहरू मरिरहेका छन्, सुसाइड गरेर मानिसहरू मरिरहेका छन्, घरमा लडाइँ झगडा, रक्सी पानी, अशान्ति, नाना प्रकारको दुर्घटना, नाना प्रकारको कुराहरू आज हामीले सुनिरहेका छौँ। यो किन यस्तो भइरहेको छ? मान्छेले कतिजनाले प्रश्न गर्छ, यदि प्रभु यीशु मसीह हुनुहुन्छ भनेदेखि त यो सबै रोकिदिनु नि त, सुसाइडहरू रोकिदिनु, एक्सिडेन्ट्सहरू रोकिदिनु, लडाइँ झगडा रोकिदिनु, अशान्तिलाई रोकिदिनु। प्रभु यीशु त हुनुहुन्छ, तर यो संसारको शासक चाहिँ को अरे त? प्रभुको वचनले शैतान हो। अघि शैतानले आज राज्य गरिरहेको छ प्रियहरू। आज परिवारमा शैतानले राज्य गरिरहेको छ। प्रभु येशू मसीहलाई परमेश्वरले संसारमा पठाउनु भयो। अघि अब क्रिसमस हामी मनाउँदैछौँ, धेरै धेरै नजिक आइसक्यो क्रिसमसका दिनहरू। र अहिले क्यारलहरू जग्गा जग्गा फेसबुकमा हामी हेर्छौँ, नाचेका, क्यारलमा नाचेका पोस्टहरू गरिरहेका छन् खुसी हुँदै। प्रभु येशू ख्रीष्टलाई परमेश्वरले संसारमा पठाउनु भयो। किन पठाउनु भयो? परमेश्वरको राज्यलाई स्थापित गर्नको निम्ति। हालेलुया। परमेश्वरको राज्यलाई स्थापित गर्नलाई चाहिँ येशू संसारमा आउनु भएको छ प्रियहरू। परमेश्वरको राज्यको किन आवश्यकता पर्यो? किनभने परमेश्वरले यो संसारलाई सुन्दर बनाउनु भएको थियो, शैतानले खोस्यो। परमेश्वरले मनुष्यलाई सुन्दर बनाउनु भएको थियो, मनुष्यलाई परमेश्वरले उहाँको आराधना गर्नका लागि बनाउनु भएको थियो। आज शैतानले चाहिँ त्यो खोसेको हुनाले गर्दाखेरि आज संसारमा शैतानको अधिकार हुनको कारणले गर्दाखेरि परमेश्वरले आफ्नो स्वर्गीय राज्यलाई यो संसारमा स्थापना गर्नका लागि येशू ख्रीष्टलाई संसारमा पठाउनु भएको छ। अघि हामी हेर्छौँ, अघि पनि हाम्रो यहाँ लिड गर्ने छोरीले भन्दै थिइन्, हे मेहनत गर्नेहरू, बोझले दबिएकाहरू, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु। आज प्रभु येशू ख्रीष्टले संसारमा भएकाहरूलाई, शैतानको राज्यमा भएकाहरूलाई प्रभु येशू ख्रीष्टले बोलाउँदै हुनुहुन्छ परमेश्वरको राज्यमा प्रवेश गर्नको निम्ति, परमेश्वरको राज्यमा आउनको निम्ति। अघि अशान्तिले भरेको परिवारबाट, झैझगडाले भरेको परिवारबाट, दुःख र कष्टले भरेको परिवारबाट, पीर र मार्कले भरेको संसारबाट, गरिबीबाट, दुःख अनि बिमारीको यस्ता संसारबाट प्रभु येशू ख्रीष्टले चाहिँ परमेश्वरको राज्यमा प्रवेश हुनलाई आज बोलाउँदै हुनुहुन्छ प्रियहरू। शैतानको राज्य अनि परमेश्वरको राज्य। शैतानको राज्यमा के के हुँदो रहेछ मैले बताइसकेको छु। अब परमेश्वरको राज्यमा प्रवेश हुनलाई जसरी येशूले बोलाउँदै हुनुहुन्छ भनेदेखि परमेश्वरको राज्य चाहिँ कस्तो छ त? हो कि? शैतानको राज्यमा अशान्ति, लडाइँ, झगडा, सुसाइडल, एक्सिडेन्टल, नाना प्रकारका कुराहरू, अपराधका कुराहरू, डरलाग्दा कुराहरू शैतानको राज्यमा भइरहेको छ भनेदेखि चाहिँ परमेश्वरको राज्य चाहिँ कस्तो छ त? परमेश्वरको राज्यमा किन परमेश्वरले हामीलाई बोलाउँदै हुनुहुन्छ भनेदेखि परमेश्वरको राज्य कस्तो रहेछ भन्ने त हामीले जान्न आवश्यक छ नि त। अघि तपाईँले परमेश्वरको वचन रोमीको पुस्तक 14 अध्यायको 17 पदलाई छिट्टो पढिदिने, परमेश्वरको राज्य चाहिँ कस्तो रहेछ भन्ने कुरा हामीले यहाँ हेर्नेछौँ।
किनभने परमेश्वरको राज्य
किनभने परमेश्वरको राज्य चाहिँ
भनेको खानु र पिउनु होइन।
हेलो,
भनेको खानु र पिउनु होइन।
यता सुन्नुहोस् है, परमेश्वरको राज्य चाहिँ खाना पिउन होइन अरे। अगाडि।
तर पवित्र आत्मामा,
तर पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो।
धार्मिकता, शान्ति, र आनन्द हो।
हालेलुया। शैतानको राज्य चाहिँ लडाइँ, झगडा, सुसाइड, एक्सिडेन्ट्स, रोग अनि बिमारी, अशान्ति। तर परमेश्वरको राज्य चाहिँ के अरे? आनन्द, शान्ति, खुसी, अरू के? पवित्रतामा, पवित्र आत्मामा। हेर्नुहोस् त, कति अलग्गै संसारको राज्य र अनि स्वर्गको राज्य। त्यो शैतानको राज्य, संसारको राज्यबाट परमेश्वरले हामीलाई परमेश्वरको राज्य, स्वर्ग राज्यमा प्रवेश गराउन चाहनुहुन्छ, जहाँ चाहिँ के छ अरे भाइ? अहिले परमेश्वरको वचनबाट हामीले सुन्यौँ, त्यही पढ्ने फेरि।
किनभने परमेश्वरको राज्य
किनभने परमेश्वरको राज्य
भनेको खानु र पिउनु होइन।
अगाडि।
तर पवित्र आत्मामा
तर पवित्र आत्मामा ल, परमेश्वरको राज्य चाहिँ धार्मिकता, शान्ति, आनन्द।
धार्मिकता, शान्ति र आनन्द हो।
हालेलुया। परमेश्वरको यो राज्यमा प्रवेश हुनलाई परमेश्वरले हामीलाई बोलाउनु भएको। परमेश्वरलाई धन्यवाद होस् प्रियहरू, हामी शैतानको राज्यबाट परमेश्वरको राज्यमा प्रवेश गरिसकेका छौँ। यदि भाइ बहिनी तपाईँहरू अहिले पनि परमेश्वरको राज्यमा प्रवेश हुनुभएको छैन भने तपाईँको जीवन डेन्जरमा छ, तपाईँको जीवन खतरामा छ। किनभने शैतानको राज्यमा के छ अरे? अशान्ति, लडाइँ, झगडा, सुसाइड, गरिबी, डरलाग्दो छ शैतानको राज्य। यूहन्ना 10 अध्यायको 10 पदमा के भनेको छ? शैतान त चोरी गर्न, हत्या गर्न, नाश गर्न, बर्बाद गर्न आएको छ, तर म चाहिँ तिमीहरूलाई जीवन दिन आएको छु। त्यो जीवन चाहिँ अनन्तकालको जीवन हो। शैतानको राज्यमा चोरी, हत्या, व्यभिचार, नाना प्रकारका कुराहरू छन्, तर परमेश्वरको राज्यमा येशूले भन्नुहुन्छ अनन्त जीवन छ। यदि तपाईँ आज पनि शैतानको राज्यमा हुनुहुन्छ भनेदेखि परमेश्वरले तपाईँलाई परमेश्वरको राज्यमा, स्वर्ग राज्यमा प्रवेश हुनलाई प्रभुले बोलाउँदै हुनुहुन्छ। आमेन। तपाईँ शैतानको राज्यमा हुनुहुन्छ भनेदेखिलाई तपाईँको शारीरिक जन्म मात्रै भएको छ। तपाईँ अब परमेश्वरको राज्यमा प्रवेश गर्नलाई तपाईँको आत्मिक जन्म हुन आवश्यक छ। नयाँ गरी जन्मिन आवश्यक छ परमेश्वरको राज्यमा। हालेलुया। पहिला पत्रुस 2 अध्यायको 9 पदमा म यसै भनिदिनेछु, परमेश्वरले हामीलाई अन्धकारबाट गजबको ज्योतिमा ल्याइसक्नु भएको छ। परमेश्वरले हामीलाई शैतानको राज्यबाट, शैतानको संसारको राज्यबाट उहाँको स्वर्ग राज्यमा, उहाँको गजबको ज्योतिमा बोलाइसक्नु भएको छ। आमेन, हालेलुया। यदि प्रियहरू यता सुन्नुहोस्, यदि हाम्रो दुईटा जन्म भइसकेको छ भनेदेखिलाई विश्वासीहरू, यदि तपाईँको दुईपल्ट जन्म भइसकेको छ भनेदेखि तपाईँ आत्मिक हुनुहुन्छ। हालेलुया। तपाईँ आत्मिक हुनुहुन्छ। अङ्ग्रेजीमा भन्यो भनेदेखि you are spiritual. किनभने आत्मामा जन्मेको आत्मा अरे, शरीरमा जन्मेको शरीर अरे। यही कुरो त निकोदिमसले बुझ्न सकेको थिएन। निकोदिमस को थियो? फरिसीहरूको। हामी यूहन्ना 3:1 पद पढिदिनुहोस् त। को निकोदिमस? Who is Nicodemus?
फरिसीहरूमध्ये निकोदेमस नाउँ भएका एकजना मानिस थिए। तिनी यहुदीहरूका महासभाका एक सदस्य थिए।
नेपाली बाइबल त्यही भएर म पढ्दिनँ, इङ्ग्लिस बाइबल पढ्छु। इङ्ग्लिस बाइबलमा यसरी लेखेको छ, Now there was a Pharisee named Nicodemus who was a leader of the Jews. Nicodemus, यता सुन्नुहोस् है ध्यान लगाएर, निकोदिमस यहुदीहरूको को थियो अरे? लिडर थियो अरे। अनि यीशुले के भन्नुभएको छ? तपाईँ 9, 10 पद पढिदिनुहोस् त। यहुदी के अरे निकोदिमसको हामी बुझ्ने प्रयास गर्नेछौँ। निकोदिमसको 3:10।
यीशुले तिनलाई जवाब दिनुभयो,
येशूले निकोदिमसलाई भन्नुभयो,
तिमी इजरायलका गुरु हौ।
ओहो, निकोदिमस को रहेछ त? इजरायलीहरूको, यहुदीहरूको गुरु रहेछ। भन्नुको मतलब he was educated man. Nicodemus पढालिखा भएको मानिस, बुद्धिमानी मानिस, राम्रो मान्छे, समाजमा यहुदी जातिमा उच्च नाउँ भएको मान्छे, तर पनि उसले परमेश्वरको राज्यलाई बुझ्न सकेको थिएन। संसारको राज्य अनि परमेश्वरको राज्यलाई उसले बुझ्न सकेको थिएन। अनि आज कतिजना क्रिस्चियनहरूले, कतिजना विश्वासीहरूले कति वर्षदेखि पुरानै विश्वासी भन्छन् आफूले आफूलाई, र पनि परमेश्वरको राज्यलाई चाहिँ बुझेका हुँदैन। अघि परमेश्वरको राज्य चाहिँ के हो भन्ने कुरा चाहिँ बुझेका हुँदैनन्। चर्च आइराखेको छ, बाइबल पनि चेपिराखेको छ, तर पनि परमेश्वरको राज्य चाहिँ के हो भन्ने कुरा बुझेको हुँदैन। प्रियहरू, एउटा आत्मिक मानिस के हो भन्ने कुरा बुझेको हुँदैन, आत्मिक जीवन के हो भन्ने कुरा बुझेको हुँदैन। निकोदिमसले पनि आत्मिक जीवन के हो बुझेको थिएन। उसले शरीरमा सोचिरहेको थियो, शरीरमा सोचिरहेको थियो। स्वर्ग राज्य, आत्मिक जीवन उसले बुझेको थिएन। प्रियहरू, हेलो, तपाईँले ध्यान लगाएर सुन्नुहोस्। सायद तपाईँले पनि आत्मिक जीवन के हो भनेर बुझ्नु भएको छैन होला। आत्मिक जीवन के, हामी के सोच्छौँ तपाईँलाई थाहा छ? यता हेर्नुहोस्, आज हाम्रो मण्डलीहरूमा, इसाई समाजमा मिसअन्डरस्ट्यान्डिङ छ स्पिरिचुअल लाइफको बारेमा, आत्मिक जीवनको बारेमा। आज हामी क्रिस्चियनहरूले आत्मिक जीवनलाई के भन्छौँ तपाईँलाई थाहा छ? कसलाई आत्मिक जीवन भन्छौँ? ओ hallelujah, hallelujah, praise the Lord, ओहो एकदम कहाँ यस्ता कुरा, यो फाल्तु कुरालाई आत्मिक जीवन भनेर भन्छ। प्रियहरू, this is not spiritual life. यो आत्मिक जीवन होइन। याद गर्नुहोस्, तपाईँले बाहिरको खोललाई नहेर्नुहोस्। यही त धोका छ त।
स्वर्ग राज्य यस्तो होइन, आत्मिक जीवन यस्तो होइन। हामी त शारीरिक जीवनलाई हेरेर ओहो धेरै आत्मिक छ भनेर भन्छौँ, संसारको कुराहरूलाई धेरै आत्मिक छ भनेर भन्छौँ। आत्मिक जीवन त्यो होइन प्रियहरू। यहाँनिर निकोदेमुसलाई प्रभु येशू मसीहले आत्मिक जीवन के हो भनेर सम्झाउँदै हुनुहुन्छ। प्रियहरू, हामी यस्तो नसोचौँ, म यति वर्षदेखि चर्चमा जाँदैछु, म त यो हो र त्यो हो, म त आत्मिक भनेर सायद हामी सोच्छौँ होला। तर आत्मिक जीवन हामीले बुझ्नुपर्छ। निकोदेमुसले बुझेको थिएन। मैले पनि धेरै वर्ष आत्मिक जीवन के हो भनेर बुझेको थिइनँ। Hallelujah, praise the Lord. Oh, praise the Lord, praise the Lord. यो सबै प्रभुको कृपा हो। आमा आमा, हेर्नु त, यो सबै प्रभुको दया हो, मेरो त केही पनि होइन, यो सबै उहाँको। कति राम्रो लाग्छ है आत्मिक यस्तो। ध्यान लगाएर सुन्नुहोस्, निकोदेमुसले बुझेको थिएन आत्मिक जीवन। निकोदेमुसलाई प्रभु येशू मसीहले यहाँ स्पष्ट रूपले भन्नुभएको छ, शरीरबाट जन्मेको शरीर अरे, आत्माबाट जन्मेको आत्मा अरे। अघि मैले तपाईँहरूलाई भनिहालेको छु, जो एकपल्ट मात्रै शरीरमा जन्मिनु भएको छ, तपाईँलाई आत्मामा जन्मिन आवश्यक छ, हो कि? र हामी आत्मामा जन्मेकाहरू चाहिँ, मैले अघि भनिहालेँ, हामी आत्मिक मानिस हौँ, हामी स्पिरिचुअल हौँ, आत्मिकहरू हौँ। अब विश्वासीहरू, चर्च, मण्डली, तपाईँ दुईपल्ट जन्मिनु भएको छ, शरीरमा अनि आत्मामा जन्मिनु भएको छ। त्यस कारणले गर्दा परमेश्वरको वचनमा पावलले हामीलाई एउटा नयाँ गरी जिउन भन्ने आह्वान गरेको छ। रोमी 6:4 पदलाई पढिदिने। रोमी 6:4 पदलाई प्रभुको वचनबाट एक्ज्याक्टली के लेखेको छ हामी त्यो पढ्नेछौँ।
यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो, त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ।
हालेलुया। प्रियहरू, विश्वासीहरू, तपाईँ अनि म शरीरमा जन्मेर आत्मामा पनि जन्मिसकेका छौँ। आत्मा अनि पानीद्वारा हामी जन्मिसकेका छौँ। अब पावलले हामीलाई भन्छ, नयाँ जीवनको चालमा चल। हामी आत्मिक भएकोले हामी आत्मिक मानिसहरू हौँ। हामी आत्मामा जन्मेकोले गर्दा हामी आत्मिक मानिसहरू हौँ। त्यस कारणले गर्दा अब हाम्रो जीवन बदलिसकेको छ। हामी आत्मिक मानिस भएकोले गर्दाखेरि अब यता सुन्नुहोस्, हाम्रो दृष्टिकोण अब हामीले बदलिसकेको छ। बदलिसकेको छैन भने अब हाम्रो दृष्टिकोणलाई हामीले बदल्नुपर्छ। प्रियहरू, हामी आत्मिक मानिसहरू भएकोले गर्दा संसारलाई पनि अर्कै दृष्टिले हामीले हेर्नुपर्छ। हाम्रो संसारलाई हेर्ने दृष्टिकोण बदलिसकेको छ। संसारका कुराहरूलाई हेर्ने दृष्टिकोण बदलिसकेको छ। हाम्रो बोली वचन अब बदलिसकेको छ। अनि हाम्रो जीवन जिउने शैली पनि बदलिसकेको छ, किनभने हामी आत्मिक मानिसहरू हौँ। कतिले बुझ्दै हुनुहुन्छ कि सुत्दै हुनुहुन्छ? हजुर, शरीरमा आत्मामा जन्मेको कारणले गर्दा हामी आत्मिक मानिसहरू हौँ। अब आत्मिक मानिसहरूले नयाँ जीवनको शैलीमा जिउनुपर्छ। अनि त्यो नयाँ जीवनको शैलीमा के हुन्छ भनेदेखि हाम्रो संसारलाई हेर्ने दृष्टिकोण बदलिसकेको छ, अनि संसारका थोकहरूलाई हेर्ने दृष्टिकोण बदलिसकेको छ, हाम्रो बोल्ने शैलीहरू, भाषाहरू अब बदलिसकेको छ, हाम्रो जीवन जिउने तरिका अब बदलिसकेको छ, किनभने हामी आत्मिक मानिसहरू हौँ। हालेलुया। अब हामी संसारका होइनौँ अरे। Praise the Lord. अब हामी संसारका होइनौँ। तपाईँले प्रभुको वचन यूहन्ना 17:16 पढ्नु होला, अनि 17:14 पनि है।
परमेश्वरको वचनले के भन्दछ तपाईँ अनि मलाई, नयाँ गरी जन्मेकाहरूलाई, आत्मामा जन्मेकाहरूलाई परमेश्वरको वचनले के भनिरहेको छ? हामी वचनबाट सुन्नेछौँ। भाइ पढिदिने।
तिनीहरू संसारको होइनन्,
येशूले आफ्ना चेलाहरूलाई भने, यी चेलाहरू संसारका होइनन्,
जस्तो म पनि संसारको होइन।
येशूले भन्नुहुन्छ, जस्तो म संसारको होइन, मेरा चेलाहरू पनि संसारका होइनन्। 14 पद पनि।
मैले तिनीहरूलाई तपाईँको वचन दिएँ, तर संसारले तिनीहरूलाई घृणा गर्यो, किनकि तिनीहरू संसारको होइनन्, जसरी म संसारको होइन।
हालेलुया। यता सुन्नुहोस् प्रियहरू, हामी विश्वासीहरू जसको दुईवटा जन्म भइसकेको छ, शारीरिक र आत्मिक जन्म, अनि तपाईँ अनि म चाहिँ परमेश्वरको राज्यमा प्रवेश गरिसकेका छौँ। परमेश्वरको वचनमा येशूले स्पष्ट रूपले भन्दै हुनुहुन्छ, अब विश्वासीहरू चाहिँ संसारका होइनन्। प्रियहरू, तपाईँ अनि म यस संसारको होइन। तपाईँ अनि म शैतानका राज्यका होइनौँ। तपाईँ अनि म अन्धकारका राज्यका होइनौँ। तपाईँ अनि म अब हामी विश्वासीहरू संसारको राज्यबाट स्वर्ग राज्यमा ल्याइएका हौँ, अन्धकारको राज्यबाट ज्योतिको राज्यमा ल्याइएका हौँ, शारीरिक राज्यबाट आत्मिक राज्यमा ल्याएका हौँ। प्रियहरू, यहाँ सुन्नुहोस् ध्यान लगाएर। संसारको राज्यको सिमाना हुन्छ। संसारको राज्यको के हुन्छ? सिमाना हुन्छ। भुटानको सिमाना जयगाउँ पर्छ। अघि म जयगाउँ गएँ, भुटान भित्र चाहिँ फुन्चेलिङ, बाहिर चाहिँ के अरे जयगाउँ, इन्डिया। सिमाना छ, त्यो सिमाना देखिन्छ। सिमानाबाट क्यानाडा देखिन्छ है। यता चाहिँ अमेरिका, उता चाहिँ क्यानाडा, यता चाहिँ जयगाउँ, उता चाहिँ भुटान। संसारको राज्यको सिमाना हुन्छ। संसारको राज्यलाई तपाईँले देख्नुहुन्छ, तर स्वर्गीय राज्यको सिमाना हुँदैन। त्यो स्वर्गीय राज्यलाई चाहिँ तपाईँको आँखाले देख्न सक्नुहुन्न प्रिय। अनि त्यो स्वर्गीय राज्य जो आँखाले देख्न सकिँदैन, त्यो राज्यमा तपाईँ र मलाई प्रवेश मिलिसकेको छ। अनि त्यो राज्यमा तपाईँ अनि म आत्मिक जीवनमा त्यो राज्यभित्र हामी प्रवेश गरिसकेका छौँ। किनभने तपाईँ र म चाहिँ को हौँ अरे? हामी आत्मिकहरू हौँ। आत्मिक जीवनमा जिउनेहरू हौँ। परमेश्वरको वचनले भन्दछ, येशूले भन्नुभयो, यिनीहरू अब संसारका होइनन्। यिनीहरू संसारमा त छन्, तर यिनीहरू संसारका होइनन्। प्रियहरू, तपाईँ अनि म हामी यो संसारमा छौँ, तर हामी संसारका होइनौँ। किनभने हामीले आत्मामा जन्मेर परमेश्वरको राज्यमा हामी प्रवेश भइसकेका छौँ। हामी शरीरमा जिएर आत्मामा हिँड्नेहरू हो। प्रियहरू, ध्यान लगाएर सुन्नुहोस् आजको यो वचनलाई। अब परमेश्वरको वचनले हामी आत्मिक जीवनमा जिउनेहरूको लागि हामी आत्मिक जीवन कसरी जिउनुपर्छ, अघि आत्मामा जन्मेकाहरूले के कुरो खोज्न पर्छ, आत्मामा जन्मेकाहरूले के कुरोको लालसा गर्नुपर्छ। हामी पहिलो शताब्दीको मण्डली, प्रेरितको कर्म 2 अध्यायको 42 पदलाई हेर्नुहोस्, हामी त्यहाँ पढ्नेछौँ। आत्मामा जन्मनेहरूले के कुरोको खोजी गर्छ? प्रेरितको कर्म, प्रेरितहरूको काम 2 अध्यायको 42 पदलाई पढिदिनु।
तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे।
हजुर, अब हेर्नुहोस्, सांसारिक राज्यबाट आत्मिक राज्यमा प्रवेश गर्नेहरू, शैतानको राज्यबाट परमेश्वरको राज्यमा प्रवेश हुनेहरू, शरीरबाट जन्मेर पनि आत्मामा जन्मिनेहरू, आत्मामा जिउनेहरूले के कुरोको लालसा गरिरहेको छ? यहाँ परमेश्वरको वचनले के भनिरहेको छ? भाइ, त्यसलाई फेरि पढिदिने, हामी ध्यान लगाएर सुन्नेछौँ।
तिनीहरू प्रेरितहरूका शिक्षा।
हजुर, अब आत्मामा जन्मिनेहरू के कुराको लालसा गर्छन्? शिक्षाको, बाइबलको, वचनको लालसा गर्छन्। आत्मामा जन्मिनेहरू परमेश्वरको वचनको लालसा गर्छ, परमेश्वरको वचनको तृष्णा गर्छन्। प्रियहरू, तपाईँहरू के को तृष्णा गर्नुहुँदैछ अहिले नभन्नुहोस् है। अघि आत्मामा जन्मिनेहरू, यो पहिलो शताब्दीको मण्डलीहरू जब आत्मामा जन्मी उनीहरू के कुराको लालसा गर्न थाले, के कुराको खोजी गर्न थाले? परमेश्वरको वचन।
Amen. Hallelujah.
अनि अर्को सङ्गति, फेलोसिप, अर्को
सङ्गति र रोटी भाँच्न
रोटी भाँच्न,
र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे।
अनि तल तल हामी पढ्दैमा सायद 47मा होला सायद, उनीहरू आराधना पनि गर्थे अरे। अघि यता सुन्नुहोस्, परमेश्वरको वचनको लालसा अनि सङ्गति। आत्मामा जन्मिनेहरूले के के कुराको खोजी गर्छ? वचनको खोजी गर्छ, सङ्गतिको खोजी गर्छ, अघि प्रभु भोजको खोजी गर्छ, प्रार्थनाको खोजी गर्छ। अनि चौथो कुरो चाहिँ के लेखेको छ? आराधना गर्ने। आत्मामा जन्मिनेहरू, आत्मिक मानिसहरूले आत्मिक कुराको लालसा गर्छन्, आत्मिक कुराको खोजी गर्छ। अब यता सुन्नुहोस्, तपाईँहरू कतिको प्रभुको वचनको खोजी गर्नुहुन्छ? अघि परमेश्वरको वचन कति कति सुन्नलाई तपाईँ तयारी हुनुहुन्छ? यता सुन्नुहोस् त, कतिवटा मण्डलीमा यस्तो हुन्छ। यता सुन्नुहोस्, मण्डलीको हालतको बारेमा तपाईँले जान्न आवश्यक छ। कतिवटा मण्डलीमा मलाई बोलाउनु भयो, म गएँ, एकदम यता सुन्नुहोस् है, आराधना मजाले भइरहेको छ, आराधना टिम बसेर आराधना गरिरहेको छ। यता सुन्नुहोस् है, मलाई हेर्नुहोस् त, म इन्डियाबाट आएको। अघि आराधना भइरहेको छ, मजाले आराधना गरिरहेको छ है, लामो आराधना आउने बित्तिकै गायो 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 थाक्यो, अनि फेरि अर्को गीत गायो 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 थाक्यो, अनि फेरि आराधना फेरि गऱ्यो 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 थाक्यो एकदम गऱ्यो। अन्त पास्टरले के भन्छ, पास्टर हो टाइम छैन, वचनको लागि चाहिँ अलिकति अलिकति अलिक थोरै वचन लामो होइन है पास्टर हो, अलिकति मात्रै। अन्त कहाँ विश्वासीहरू मजबुत हुन्छ? बाइबलले के भनेको छ? रोमी 10 अध्यायको 17 पदमा विश्वास सुन्नबाट आउँछ, सुन्न चाहिँ परमेश्वरको वचन हो।
Amen. Hallelujah.
यदि मण्डलीलाई मजबुत बनाउनु छ भने धेर नगाउनुहोस्, आराधना गर्नुहोस्, तर वचन चाहिँ तपाईँले सोलिड वचन खानुपर्छ।
Amen. Hallelujah.
हाम्रो चर्चको नाम के हो? Living word church. आराधना पनि हुन्छ हाम्रो, भजन पनि गाउँछौँ, 15 मिनट हाम्रो आराधना हुन्छ, कोही बेला बेसीभन्दा बेसी 20 मिनट, वचन 1 घन्टाको हुन्छ। गीतमा मात्र मजा आउँछ, त्यो भाइले त साह्रो राम्रो गर्छ, नचाउँछ उफार्छ है, कति मजा आउँछ। अन्त छैन, सङ्गतिमै देखा पर्दैन। अघि मैले देखेको टिममा आराधना गरिरहेको हुन्छ, यता हेर्नुहोस् है, मजाले आराधना गरिरहेको हुन्छ, अनि आराधना सकिन्छ, आराधनाको टिम गएर अब वचनको बालो भए भनेपछि आराधनाको टिमहरू दुलो दुलोबाट फुत्तै फुत्तै निस्किन्छ, फुत्तै फुत्तै। वचन सुन्नु मान्दैन आराधनाको टिमले। अघि ओ पर बस्छ अन्त फेसबुकमा, अघि चाहिँ पुरा स्वर्गदूत भएर आमा सबै नचाएर उफारेर एकदम गऱ्यो, अनि वचनको बेलामा चाहिँ फुत्तै फुत्तै निस्क्यो, अनि ऊ पर गयो अनि फेसबुकमा खोइ त। अनि विश्वासीहरू पनि त्यस्तै, आत्मिक खोराक छैन, खाए पो मजबुत हुन्छ। अनि पास्टरले अलिकति भन्यो मन दुखायो, चर्च छोडे, अर्को चर्च छँदैछ नि, के को कमी चर्चको यहाँ है? पास्टरले अलिकति मद्दत गर्दैन भने हे चर्चै जाँदिनँ। वचनले सिकेको भए पो, स्पिरिचुअल लाइफ के हो त्यो जानेको भए पो, परमेश्वरको वचन खँदिलो प्रकारले खाएको भए पो, खालि उफ्रियो नाच्यो गयो। आजकल त कतिवटा चर्च त इन्टरटेनमेन्टको लागि भएको छ, झलक र झिलिक लाइट जलाएर के। अनि एल्डरसँग मन दुख्यो चर्च आउनै छोड्छ, के को कमी उ त्यहाँ छँदैछ नि त। Where is spiritual life? आत्मिक जीवन खोइ? खालि उफ्रिने अनि नाच्ने मात्रै। प्लिज भाइ बहिनी हो, आमा बाउ हो, दिदी बहिनी हो, आत्मिक जीवन के हो त्यो बुझ्नुको लागि कोसिस गर्नुहोस्।
Amen. Hallelujah.
आत्मिक जीवन चाहिँ उफ्रिनु र चिच्याउनु, बिली बिली रोयो, त्यो मात्रै होइन आत्मिक जीवन। वचन जो तपाईँको विश्वासलाई मजबुत गर्छ।
Amen.
मनुष्य रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जिउँदो हुँदछ।
Hallelujah.
वचन खानुपर्छ प्रियहरू। स्पिरिचुअल लाइफ, आत्मिक जीवन, वचनको जीवन प्रियहरू। अनि हामी आत्मिक जीवनमा जन्मिनेहरू, अब यहाँ हामी हेर्दैछौँ आत्मिक जीवनमा जन्मिनेहरू के कुराको तृष्णा गरिरहेका छन्? परमेश्वरको वचन। पहिलो कुरो परमेश्वरको वचन। तपाईँ कति बाइबल पढ्नुहुन्छ? तपाईँ कति आइतबार मेसेज सुन्नुहुन्छ? कि अल्छी लाग्छ, कि निन्द्रा आउँछ वचन सुन्दाखेरि? अघिसम्म त नाचिँदै थियो, गाइँदै बडा मजा, अब वचन सुन्ने बेलामा तपाईँलाई मजबुत बनाउने, तपाईँलाई आत्मिक जीवनमा दह्रो बनाउने चाहिँ परमेश्वरको वचन हो। याद गर्नुहोस् प्रियहरू,
Amen. Hallelujah.
तपाईँ प्रभुको वचनको कति तृषित हुनुहुन्छ? अनि अर्को कुरा के अरे? वचन अनि सङ्गतिमा कति जानुहुन्छ तपाईँ? हेलो, सङ्गतिमा कति जानुहुन्छ तपाईँ? हामी कोही बेला सङ्गति नै जाँदैनौँ, अघि खालि यसकै लागि कुदिरहेको हुन्छ। अघि योपालि त ट्याक्स फाइलमा नयाँ गाडी किन्नु पर्यो, 0 माइल्सको गाडी। अघि अनि योपालि त एकदम मैले मेहनत गर्नु परेको छ, सङ्गति जाने टाइम छैन। अघि माफ गर्नुहोस् है, मलाई सर्दी लागिरहेछ। चर्च सङ्गति जाने टाइम छैन, busy, American life is busy. Pastor बाबु अमेरिकामा त के गर्नु, एकदमै लाइफ बिजी। इन्डियामा चाहिँ पास्टर बाबुले छेपारोले यस्तो घाम तापिरहेको छ, छैन बिजी लाइफ। हामी पनि त उहाँ बिजी हुन्छ सेवकाईमा, तर त्यो चाहिँ बहाना नहोस्। तपाईँले सङ्गतिको तृष्णा गर्नुपर्छ, सङ्गतिमा कुद्नुपर्छ प्रियहरू।
Amen. Hallelujah.
सङ्ग गति। अघि तपाईँ एक्लै होइन, म घरमै बसेर आत्मिक भइहाल्छु नि, मलाई सङ्गतिको खाँचो पऱ्यो, म घरमै बसेर बाइबल पढ्छु, यो गर्छु त्यो गर्छु, म ठिकै छु नि। त्यसमा त प्रभु येशू मसीहले किन चर्च स्थापित गर्नुभएको त? फेरि घरमै बस्ने, सबलाई घर घरमै आराधना गर भन्नुहुन्थ्यो नि त। अघि सङ्गति चाहिँ खाँचो छ। तपाईँ अनि हामीले त अगेनामा दाउराको चुल्हा जलाएर आएको हो नि त होइन? यहाँ पो अब ठ्याक्कै गएर ग्यास जलिहाल्छ। चुल्हामा एउटा दाउरा मात्रै हाल्यो भने सल्किन्छ? सकिँदैन। तिन चारवटा दाउरा हाल्यो भने पो सल्किन्छ। अघि यदि तपाईँ आत्मिक रीतिले बढ्नु हो भने तपाईँलाई सङ्गतिको खाँचो पर्छ। सङ्गति, सँगै सङ्ग गति, सङ्ग भनेको मिल्ने, गति भनेको अगाडि बढ्ने।
Hallelujah.
यदि तपाईँ विश्वासमा बढ्नुहुन्छ भने सङ्गतिको खाँचो पर्छ प्रिय। आमेन, हालेलुया। सङ्गतिको तृष्णा गर्नुहोस् है। आमेन, हालेलुया। बिजी बिजी पास्टर बाबु, बिजी बिजी मात्र नभन्नुहोस्, सोध्नुहोस्। यदि तपाईँको आइतबार तपाईँको काम पर्यो, अघि आइतबार काममा गएन भने फायर गरिदिन्छ भनेर भन्नुहुन्छ नि, केही छैन, हप्ताभरिमा सङ्गति त छ नि त। अघि कहीँ प्रार्थना होला, कहीँ घरेलु सङ्गति होला, कहीँ के होला। यदि तपाईँ परमेश्वरको सङ्गतिको लागि एकदमै तृषित हुनुहुन्छ भने तपाईँले फोन गर्नुहुन्छ, पास्टर बाबु आइतबार त चर्च आउनु पाइनँ, यो पालिको घरेलु सङ्गति कहाँ छ पास्टर बाबु बताउनुहोस् न, म घरेलु सङ्गति आउँछु। फोन गर्नुहोस् न। आइतबारको सङ्गति मिस भए पनि हप्ताभरिको बिचको सङ्गति मिस नगर्नुहोस्। हालेलुया। सङ्गतिमा बनिराख्नुहोस्। आमेन।
Amen.
बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? हजुर बोल्नुहोस् न, मलाई पनि उत्तर दिनुहोस् न, अथवा मलाई पनि जोस आउँछ तपाईँले बुझ्दै हुनुहुँदो रहेछ भनेर।
बुझ्दैछौँ।
बुझ्दै हुनुहुन्छ? आमेन। अघि अनि तेस्रो कुरा के अरे नानी? प्रभु भोज। अनि त्यो प्रभु भोजको मुनि तल अलिकति त्यो सङ्गतिमा प्रार्थना, प्रार्थना। हालेलुया। प्रार्थना कतिको गर्नुहुन्छ तपाईँहरू? प्रार्थना प्रभु कसको टाइमै हुँदैन प्रार्थना गर्ने, एकदमै टाइमै हुँदैन है।
याद गर्नुहोस्, यता यता सुन्नुहोस्। अङ्ग्रेजीमा भनाइ छ, अस्ति मैले कहाँ पनि भन्दै थिएँ होइन, अङ्ग्रेजीमा भनाइ छ, more prayer more power, less prayer less power, no prayer no power. जति प्रार्थना उति शक्ति, थोरै प्रार्थना थोरै शक्ति, छैन प्रार्थना छैन शक्ति। प्रार्थना चाहिँ जरुरी छ मेरो प्रियहरू। प्रभु येशू ख्रीष्ट आफैले पनि प्रार्थना गर्नुहुन्थ्यो, चेलाहरूलाई पठाएपछि एक्लैमा प्रार्थना गर्नुहुन्थ्यो। तपाईँको प्रार्थनाको जीवन कस्तो छ? हाम्रो प्रार्थनाको जीवन कस्तो छ प्रियहरू? आज हामी के सिक्दैछौँ? आत्मिक जीवनको बारेमा। हामी आत्मिक हौँ। We are spiritual, we are learning how to be spiritual. हामी आत्मिक हौँ अनि कसरी अझै आत्मिक हुने यो कुरोको बारेमा सिक्दैछौँ। अनि आत्मिक जीवनमा प्रार्थनाको बडो ठुलो भूमिका छ। तपाईँ कतिको प्रार्थना गर्दै हुनुहुन्छ? अघि प्रार्थना प्रियहरू दुई प्रकारले गर्न सकिन्छ। एउटा प्रार्थना तपाईँले व्यक्तिगत रूपमा घर थुनेर, दैलो थुनेर व्यक्तिगत प्रार्थना गर्न सक्नुहुन्छ। अर्को प्रार्थना तपाईँ हिँड्दै डुल्दै, काम गर्दै, खाँदै, गाडी चलाउँदै, घर बढाउँदै, भाँडा धुँदै पनि तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। तपाईँ अनि मेरो निम्ति प्रार्थना भनेको चाहिँ परमेश्वरसँग बात गर्नु हो। मुसलमानहरूको लागि प्रार्थना भनेपछि लुगा ओछ्याएर घोप्टो पर्नु हो। अनि उनीहरू कहीँ पनि प्रार्थना गर्छन्, उनीहरूलाई केही कुरोको प्रब्लम छैन, समस्या छैन, लजाउँदैन। कहीँ पनि टाइम भयो कि प्रार्थना गर्छन्, घोप्टो परेर लुगा ओछ्याएर प्रार्थना गर्छन्। तर तपाईँ अनि मेरो लागि प्रार्थना भनेको चाहिँ परमेश्वरसँग बात गर्नु, देखाउनुलाई होइन। तपाईँ गाडी चलाउँदा चलाउँदै प्रार्थना गर्न सक्नुहुन्छ, भाँडा धुँदा धुँदै प्रार्थना गर्न सक्नुहुन्छ, भ्याकुम लाउँदै प्रार्थना गर्न सक्नुहुन्छ, घर बढाउँदै प्रार्थना गर्न सक्नुहुन्छ। प्रार्थनाको जीवन आवश्यक छ मेरो प्रियहरू। आत्मिक जीवनमा प्रार्थना, प्रार्थना, प्रार्थना हुनुपर्छ। हालेलुया। अनि चौथो कुरा चाहिँ आराधना भनेको छ। आराधना खालि यहाँ आएर, यहाँ कतिजना यस्तो छ तपाईँलाई थाहा छ? अरू दिन आराधना हुँदैन, अरू दिन हुँदैन, गिटार पनि छुँदैन, आराधना हुँदैन। आइतबारको दिन चाहिँ आराधना, गिटार समातेर स्वर्गदूत जस्तै भएर आराधना। ठिकै हो, तर घरमा पनि त आराधना गर्नु पर्यो नि त। आजको हाम्रो आराधनामा आत्मिक वरदानहरू किन पाउँदैन? आजको हाम्रो आराधनामा रोगीहरू आराधना गर्दा गर्दा किन निको हुँदैन? आजको हाम्रो आराधनामा आत्मिक छुटकाराहरू किन हुँदैनन्? किनभने यहाँको मात्रै आराधना हुन्छ, घरमा छैन आराधना गर्नेहरू। हप्ताभरि के के गर्छन् गर्छन्, खालि मोबाइलमा के के हेर्छ हेर्छ, के के गर्छ गर्छ, न बाइबल पढ्छ न घरमा आराधना। अनि यहाँ आएर चाहिँ अगाडि पुरा, अन्त कहाँबाट अभिषेक आउँछ? कहाँबाट छुटकारा आउँछ? कहाँबाट चङ्गाइ आउँछ? आराधनामा त प्रियहरू आत्मिक वरदानहरू पाउनुपर्छ विश्वासीहरूले।
Amen. Hallelujah.
आराधना हुँदा हुँदै रोगीहरू निको हुनुपर्छ। आराधना हुँदा हुँदै परमेश्वरको अद्भुत कार्य हुनुपर्छ।
Hallelujah.
तब त्यो तब हुन्छ जब वर्सिपरहरू, आराधनामा अगुवाई गर्नेहरू पवित्रतामा, आराधनामा, अभिषेकमा उभिन्छ, तब यो कुरोहरू हुन्छ। प्रिय वर्सिप लिडर्स, आराधना गर्ने आराधकहरू आइतबार मात्रै होइन, तपाईँहरूको व्यक्तिगत जीवनमा आराधना हुनुपर्छ। कसैले नदेखोस्, एक्लै तपाईँ आराधना गर्नुहोस्, त्यो आराधनाको अभिषेक तपाईँमा आउँछ। आमेन। हामी आत्मिक जीवनको बारेमा कुरा गरिरहेछौँ है। हामी को हौँ अरे? आत्मिकहरू हौँ। हामी को हौँ अरे? आत्मिकहरू हौँ। हामी आत्मिक जीवनको कुरा गरिरहेका छौँ। हालेलुया। भजन सङ्ग्रह 122:1 पद, अरूले हामी ध्यान लगाएर सुन्नेछौँ।
जब तिनीहरूले मलाई भने,
जब तिनीहरूले मलाई भने,
परमप्रभुको भवनमा हामी जाउँ,
परमप्रभुको भवनमा हामी जाउँ,
तब म आनन्दित भएँ।
तब म आनन्दित भएँ। हालेलुया, हालेलुया। भाइ फेरि पढिदिने।
जब तिनीहरूले मलाई भने,
जब तिनीहरूले मलाई भने,
परमप्रभुको भवनमा हामी जाउँ,
आओ परमप्रभुको भवनमा हामी जाउँ, तब म आनन्दित भएँ।
तब म आनन्दित भएँ।
हालेलुया। तपाईहरूलाई कसैले आओ हामी सङ्गति जाउँ भन्दा कस्तो लाग्छ? आत्मिक विश्वासीले के भनेछ? यदि मलाई कसैले आओ हामी परमेश्वरको भवनमा जाउँ भन्छ भनेदेखि म खुसी हुन्छु, म खुसी हुन्छु। I'm glad if someone says, come, let us go to the house of the Lord. यदि कसैले मलाई भन्छ आओ हामी यहोवाको भवनमा जाउँ, म खुसी हुन्छु। यदि तपाईँलाई कसैले आऊ बहिनी चर्च जाउँ भन्दा कस्तो लाग्छ? ल मर्न आएछ फेरि चर्च जाउँ भनेर, सङ्गतिमा पो जाउँ, यहाँ तिन थुप्रो काम छ। प्रियहरू, तपाईँ परमेश्वरको भवनको लागि, परमेश्वरको सङ्गतिको लागि कतिको भोको अनि कतिको तृषित हुनुहुन्छ प्रियहरू? त्यही भजन सङ्ग्रह 69 को 9, 59को 69को 9 पद पनि पढिदिने। 69को 9 पद।
किनकि तपाईँका भवनको जोसले मलाई जलाएको छ।
हालेलुया।
तपाईँलाई निन्दा गर्नेहरूको निन्दा म माथि
त्यति मात्र, त्यति मात्र नानी। तपाईँको भवनको जोसले मलाई जलाइसक्यो। I am consumed with the zeal of the house of the Lord. परमेश्वरको भवनको जिलले, जोसले मलाई जलाइसक्यो, आगोले जलाइसक्यो भनेको मतलब चाहिँ परमेश्वरको भवन सङ्गति, सेवा सङ्गति, चर्चको बारेमा जब म सुन्छु तब म के हुन्छु? म एकदमै उत्साहित हुन्छु। हालेलुया। हेलो प्रियहरू, तपाईँ परमेश्वरको सङ्गतिको लागि कति उत्साहित हुनुहुन्छ? मैले तपाईँलाई अघि भने प्रियहरू, म तपाईँलाई यहाँ उत्साहित गर्दैछु, तपाईँहरू आत्मिक विश्वासीहरू हुनुहुन्छ।